भारतको 3 दिने राजकीय भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वान टू वान वार्ता गर्नुभएको छ। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच प्रधानमन्त्री निवासमा आकस्मिक भेटवार्ता भएको हो। दुई प्रधानमन्त्री बीच भएको भेटवार्तामा यसअघि देखिएका असमझदारीहरूलाई हटाएर सम्बन्ध सुदृढ गरेर अघि बढ्ने समझदारी भएको बताइएको छ। यसअघि राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष राहुल गान्धी र पूर्व प्रधानमन्त्री मनमोहन सिंहले राष्ट्रपति भवन पुगी प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्नुभएको थियो। यसैगरी उहाँलाई जनता दल युनाइटेडका वरिष्ठ नेता शरद यादवले पनि भेट्नु भएको थियो। यसैबीच प्रधानमन्त्री ओलीलाई राष्ट्रपति भवनमा आज गार्ड अफ अनरले सम्मान गरिनेछ। त्यस्तै राष्ट्रपति रामनाथ कोविन्द र प्रधानमन्त्री ओलीबीच भेटवार्ता हुनेछ। आजै विदेश मन्त्री सुषमा स्वराजले प्रधानमन्त्री ओलीलाई भेट गर्नुहुनेछ। आजै दुई देशबीच संयुक्त पत्रकार सम्मेलन गरिनेछ। प्रधानमन्त्री ओली आज दिनभर व्यस्त रहने तालिका रहेको छ।
भारतको राजकीय भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र समकक्षी नरेन्द्र मोदी बीच आज औपचारिक भेटवार्ता हुँदैछ। यसबारेमा थप जानकारी दिन नयाँ दिल्लीबाट हाम्रा संवाददाता दशरथ राई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दशरथजी, आजका भेटवार्ताका कार्यक्रमहरू के कस्ता छन्?
विकासजी, यतिखेर हामी नयाँ दिल्ली स्थित राष्ट्रपति भवनको अगाडि छौँ, जहाँ चाहिँ राष्ट्रपति भवनमा दुई प्रधानमन्त्रीहरूबीच केही बेरमै भेटघाट हुने कार्यक्रम छ। पहिलो आजको सूची भ्रमण, दोस्रो प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा आएको यो दोस्रो दिन महत्त्वपूर्ण, सबैले चासोका साथ हेरेको छ। आजको भ्रमण तालिका अनुसार प्रधानमन्त्री ओलीलाई राष्ट्रपति भवनमा गार्ड अफ अनर प्रदान गर्नेछ भारतीय सरकारको तर्फबाट भने उहाँ त्यस लगतै राजघाट पुगेर महात्मा गान्धीको समाधि स्थलमा श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। त्यस लगतै उहाँ फर्केर भारतीय राष्ट्रपति रामनाथ कोविन्दलाई भेट्ने कार्यतालिका छ भने त्यसपछिका सम्पूर्ण कार्यक्रम आज हैदराबाद हाउसमा हुनेछ। प्रधानमन्त्री ओलीका समकक्षी नरेन्द्र मोदीसँग वान टू वान भेट त्यही हैदराबाद हाउसमा हुनेछ र दुई पक्षबीच त्यहाँ वार्ता भइसकेपछि सहमति भएका सम्झौताहरूमा हस्ताक्षर गर्ने र त्यसपछि संयुक्त पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने कार्यक्रम समेत रहेको छ। विकासजी, त्यसपछि साँझको कार्यक्रममा भारतीय उपराष्ट्रपतिलाई भेट्ने र भारतका अन्य सत्तारूढ दलका नेताहरू र वरिष्ठ नेताहरूलाई चाहिँ भेट्ने कार्यक्रम छ आज प्रधानमन्त्री ओलीको। विकासजी,
दशरथजी, आज हैदराबाद हाउसमा औपचारिक रूपमा प्रधानमन्त्री ओली र मोदी बीच भेटवार्ता हुँदैछ। यसमा नेपाली पक्षको तयारी कस्तो पाउनु भएको छ?
नेपाली पक्षले आफ्ना एजेन्डाहरूलाई तयारी गरेका छ। हाम्रो नेपाली पक्षका हिजो पनि मैले नेपालबाट आएका मन्त्रीहरूलाई भेटेका थिएँ। उहाँहरूको कुरा अनुसार हामीले पहिलेकै पुराना सन्धि सम्झौताहरूलाई, पहिलेका सरकारका प्रतिनिधिहरूले गरेका सन्धि सम्झौताहरूलाई नै पुनः ताजगी गर्ने हाम्रो पहिलो लक्ष्य छ अनि त्यसलाई कार्यान्वयन गर्ने। दोस्रो भनेको केही नयाँ परियोजनाहरू, केही नयाँ सम्झौताहरू हुन सक्छ। जस्तै मैले यहाँहरूलाई जानकारी गराइसकेँ कि वीरगञ्ज काठमाडौँ रेल मार्गको सम्भाव्यता अध्ययन को सम्झौतामा सहमति पत्रमा हस्ताक्षर हुने प्रबल सम्भावना छ। यद्यपि ती विषयमा आजसम्म अनौपचारिक रूपमा हामीलाई जानकारी दिइसकेको छैन। मैले हिजो मात्र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई भेटेको थिएँ। उहाँले मलाई दिएका जानकारी अनुसार चाहिँ भोलि हामी सम्भवतः नयाँ सहमति सम्झौता गर्छौँ, काठमाडौँ वीरगञ्ज रेलवेको लागि चाहिँ हामी सम्झौता गर्छौँ भन्ने उहाँको भनाइ थियो। त्यसै गरी अन्य नयाँ सम्झौताहरूमा चाहिँ जस्तै वीरगञ्जमा चाहिँ एकीकृत भन्सार को हामी स्विच दबाएर चाहिँ औपचारिक रूपमा शुभारम्भ गर्छौँ। त्यस्तै वीरगञ्ज मात्रै रहेको हाम्रो बलकोट भन्सारको अन्य ठाउँहरू पनि जस्तै भैरवा, नेपालगञ्ज र विराटनगरमा पनि हामी सहमति गर्छौँ भन्ने उहाँको चाहिँ भनाइ थियो विकासजी।
र हिजो प्रधानमन्त्री मोदीले प्रधानमन्त्री ओलीसँग आकस्मिक रूपमा भेटवार्ता गर्नुभयो, जसमा हामी देख्न सक्छौँ तस्बिरहरूमा, दृश्यहरूमा कि प्रसन्न मुद्रामा हुनुहुन्थ्यो दुवैजना प्रधानमन्त्रीहरू। त्यसपछि यता नेपालका प्रधानमन्त्री ओलीको प्रतिक्रिया सकारात्मक रह्यो, भेटवार्ता भन्ने रह्यो, उता भारतीय पक्षको प्रतिक्रिया चाहिँ के पाउनुभयो?
भारतीय पक्षहरू पनि निकै उत्साहित देखिन्छ। हिजो मात्रै कूटनीतिक समुदायका प्रबुद्ध व्यक्तिहरूलाई चाहिँ रिसेप्सनिस्ट कार्यक्रम थियो इम्पियर होटलमा। त्यहाँ मैले भारतका कूटनीतिक नियोगका व्यक्तिहरू, राजनीतिज्ञहरूलाई भेटेको थिएँ। उहाँहरू निकै प्रफुल्ल मुद्दामा हुनुहुन्थ्यो। उहाँहरू भन्दै हुनुहुन्थ्यो सन्धि सम्झौता गरेका कुरालाई अगाडि गर्नु पर्यो, हाम्रो संस्कृति वेशभूषा समान छ, त्यही कारण हामी सबै मिलेर नेपाल र भारत चाहिँ एक अर्काका परिपूरक हो, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको एउटै स्वर थियो। र हिजो मात्रै प्रधानमन्त्री ओली दिल्ली ओर्लन बित्तिकै व्यापारिकहरूसँगको भेटमा पनि भारतीय पक्षको निकै चासोपूर्ण जोड थियो कि हामी निकै चासोपूर्ण जोड थियो। उहाँहरू भन्दै हुनुहुन्थ्यो तपाईँहरू सुरक्षाको ग्यारेन्टी गर्नुहोस्, हामी लगानी गर्न तयार छौँ। यसरी उहाँहरूले नेपाललाई चाहिँ एकदम आश्वस्त पारिरहेको हामीले बुझेका छौँ विकासजी।
दशरथजी, कि संविधानलाई लिएर सकारात्मक धारणा बनेको, भारतीय धारणा सकारात्मक बनेको प्रधानमन्त्रीले बताइरहनु भएको छ, तपाईँले के पाउनुभयो? नेपालको संविधानलाई लिएर भारतीय पक्षको धारणामा परिवर्तन आएको हो, सकारात्मक परिवर्तन आएको हो?
हिजो मात्रै प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले आकस्मिक रूपमा करिब झन्डै एक घन्टाभन्दा बढी एकल भेटवार्ता गर्नुभएको छ। यो चाहिँ कुनै कार्यतालिका थिएन। प्रधानमन्त्री मोदीको यो सरप्राइज जस्तै हो। प्रधानमन्त्री मोदीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरप्राइजिङ भेट दिएको हामीले सङ्केतका रूपमा लिएका छौँ। प्रधानमन्त्री मोदीकै निवासमा यो दुई प्रधानमन्त्रीहरू बिचको भेटवार्ता भएको थियो। भेटवार्तापछि प्रधानमन्त्री केपी ओलीसँग हामीले संक्षिप्त रूपमा कुराकानी गर्ने मौका पाएका थियौँ। उहाँले के भन्नुभयो भने अत्यन्तै सकारात्मक तरिकाले दुई प्रधानमन्त्रीहरूबीच खुलेर हाम्रो छलफल भयो, फ्रेन्डसिपका कुराहरू भयो, हामी अघि बढ्ने विषयमा भयो। यी विषयहरू चाहिँ हामीले अत्यन्तै सकारात्मक रूपमा खुलेर एक अर्काको प्रशंसा गरेर हामीले कुरा गऱ्यौँ भनेर हामीलाई उहाँले संक्षिप्त रूपमा प्रतिक्रिया दिनुभएको थियो। यसबाट पनि हामी के बुझ्छौँ भने विकासजी, प्रधानमन्त्री ओली र समकक्षी नरेन्द्र मोदी बीचको भेटवार्ताले चाहिँ हिजो संविधान जारी गर्दा भारतीय पक्षले देखाएको असन्तुष्टिमा चाहिँ केही फेरबदल भएको सङ्केत हामीलाई मिल्छ। यद्यपि ती विषयमा चाहिँ यथा सम्पूर्ण जानकारी चाहिँ बाहिर आइसकेको छैन, तर प्रधानमन्त्री ओलीको प्रधानमन्त्री समकक्षी नरेन्द्र मोदीसँग भेटपछिको उहाँको प्रस्तुति अत्यन्तै हर्षित मुद्रामा चाहिँ उहाँ देखिनु भएको थियो, उहाँ प्रस्तुत हुनुभएको थियो। त्यो कार्यक्रमभरि नै उहाँले सबैलाई निकै चासोपूर्ण, निकै आफ्नो प्रफुल्ल, आफ्नो एकदम हँसिलो मुद्रामा चाहिँ ब्रिफिङ गरिरहनु भएको हामीले पाएका छौँ विकासजी।
हस्, धन्यवाद। हामी आगामी बुलेटिनमा तपाईँसँग फेरि पनि सम्पर्क गर्नेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा प्रधानमन्त्रीको भारत भ्रमणको समाचार सङ्कलन गर्न नयाँ दिल्ली पुग्नुभएका संवाददाता दशरथ राई। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच आज औपचारिक भेटवार्ता हुँदैछ, यसबारेमा उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो।